धन्यवाद दिन पाउनु यो मेरो सौभाग्य नै हो। अब नारायण गोपाल
बाट सम्मान गर्न पाउँदा नारायण गोपाल सङ्गीत कोष गौरवान्वित भएको छ। आगामी दिनमा पनि यहाँबाट नेपाली आधुनिक गीत सङ्गीतका चेतन कार्कीज्यूलाई सम्मान गरिदिन अनुरोध गर्दछु। सम्मान पत्र सँगसँगै हामीले नगद पुरस्कार 25,000को दरले पनि पुरस्कृत गरेका छौँ। यादव खरेलज्यू। त्यस्तै अग्रज गीतकार मानबहादुर मुखिया भएको छैन। म यो बिचमा आज सम्मानित व्यक्तिको तर्फबाट चेतन
सबभन्दा ठुलो कुरो के छ भने सहर्ष स्वीकार गरेर गणेश भण्डारी जो सिपाही प्रसिद्धि पाउँछ पाउँछ, सङ्गीतकारले त प्रसिद्धि पाउँदैनन्। त्यसकारण यो पहिलो चाहिँ हामीले पुरस्कार कुनै वाद्य स्वीकार गर्नुहुन्थेन। यी सबै कुरा त हामी सबैलाई थाहा नै छ। उहाँ पहलमान पनि हुनुहुन्थ्यो, कुटिङ गर्न पनि पछि पर्नुहुन्थेन भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ।
आयोजित सङ्गीत कोषद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन र आज सम्मानित हुनुभएका वरिष्ठ, विशिष्ट एवं अत्यन्तै सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, जसको अगाडि म उभिँदा आफूलाई पनि अप्ठ्यारो अप्ठ्यारो माने लागिरहेको छ। उहाँहरूको उमेर, उहाँहरूको योगदानको अगाडि उहाँहरूको बिचमा बस्दा पनि मलाई अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। तैपनि एउटा यहाँको आयोजकहरूको व्यवस्थापन अनुसार म त्यहाँ उभिएको छु र यहाँ सिङ्गो राष्ट्रले सम्मान गरेको छ, सिङ्गो राष्ट्रले सुनेको छ, बुझेको छ। उहाँहरू सबैमा काठमाडौँ महानगरपालिका हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छ र उहाँहरूको योगदान राष्ट्रले सधैँ सम्झिरहनेछ भन्ने किसिमको विश्वास व्यक्त गर्न चाहन्छु। नारायण गोपाल दाई व्यक्ति मात्र होइन, सिङ्गो राष्ट्र भएको छ। हिजो कुनै समय केहीले मात्र सम्झने र बुझ्ने सुन्ने गर्थ्यो। आज सिङ्गो नेपालले लामो समय भइसक्दाखेरि पनि होइन, नयाँ पुस्ताका युवा युवतीहरूले पनि कुनै गीत गाउनु पर्यो भने उहाँकै गीतहरू धेरै गाउने गर्छन्। धेरै कार्यक्रमहरूमा गीत सम्झने र धेरै कालजयी जति सुने पनि सुनौ सुनौ जस्तो लाग्ने गीतहरू उहाँले गाउनुभएको छ। त्यसका रचनाकारहरू यहाँ सम्मानित हुनुभएका छन् र उहाँहरूको लागि पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको यस्तै किसिमको कृतिहरू, कालजयी कृतिहरू पनि आओस्, स्वरहरू सधैँ सुन्न पाऊँ भन्ने किसिमको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। र नारायण गोपाल सङ्गीत कोषले नारायण गोपालको स्मृतिमा म दीपकजी अब भन्नुपर्दा 25 वर्षदेखि हामी सँगै छौँ। दुई वर्ष दुई काल कार्यकाल हामी सँगै वडा अध्यक्ष भयौँ। यसपालि मलाई पार्टीले अगाडि बढाएर मेयरको टिकट दियो। मेयर जम्मा एकजनाको मात्र सम्भव थियो, सम्भाव्य मध्ये दीपकजी पनि हो। त्यति हुँदा हुँदै पनि दुईजना उठ्न नसक्ने स्थिति भएको हुनाले पार्टीले मलाई भयो। तर जनताले पनि 3 पटक, तेस्रो पटक पनि मलाई दुईचोटि वडा अध्यक्ष र तेस्रो पटक मेयरको रूपमा दीपकजीलाई तेस्रो पटक वडा अध्यक्षको रूपमा जनताले फेरि पनि सम्मानित गरेर जनताको बिचमा काम गर्ने अभिभारा दिएको छ। र उहाँसँग एकचोटि यो ठाउँमा आउने मैले मौका पाएको थिएँ। उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो, नारायण गोपाल दाईको र पेमला भाउजूको एउटा सपना छ, त्यो सपना एउटा हामीले मिलेर साकार पार्न सक्यौँ भने यो महानगरको लागि पनि एउटा इतिहास हुन्छ, सङ्गीतकर्मीहरूको लागि पनि एउटा इतिहास रच्न सक्छौँ, त्यो एउटा गरौँ भनेर प्रस्ताव राख्नुभएको थियो। त्यो बेला म यहीँ माथि गएर एउटा नक्सा पनि हेरेको थिएँ। नक्सा हेरेपछि यो पछाडिको नक्सा अलिक यस्तो थिएन, अलिकति परिमार्जित गरौँ भनेर मैले भने। कति लाग्छ भन्दा 80-90 लाख जति लाग्छ होला भन्नुभएको थियो। 80-90 लाख होइन, 1 करोड परे पनि दिउँला, तर अलि राम्रोसित बनाउनुहोस्, एकचोटि बनाएपछि फेरि हामी त्यसलाई मर्मत गर्न सक्दैनौँ। लाग्ने भनेको एकचोटि बनाए 50 वर्षसम्म फेरि हामी केही गर्न सक्दैनौँ। बरु बनाउँदा अझ छलफल गर्नुहोस्। यहाँ उपस्थित भएका सम्पूर्ण सङ्गीत प्रेमीहरू, साहित्यकारलाई यो भवन पनि यो प्रस्तावित हो, तर हामी बनाउँछौँ। त्यसको लागि चाहिने बजेट हामी 1 करोडसम्म मैले भनेको थिएँ, 1 करोड महानगरपालिकाले, उहाँ पनि त्यो कार्यपालिका सदस्य, हामीले नै निर्णय गर्ने हो, 1 करोडसम्म हामी दिन्छौँ भनेका थियौँ। तर अलिकति स्वरूप चाहिँ नि पहिलाभन्दा धेरै परिमार्जन चाहिँ भएको छ। अलिक मौलिक स्वरूप आउने गरी भित्र चाहिने पूर्वाधार सबै राखौँ, तर बाहिरी स्वरूप चाहिँ हेर्दाखेरि नेपालीपन देखियोस्, ताकि हामीले नेपाली गीत सङ्गीतको कुरा गरिराख्दाखेरि बाहिर भवनको पनि स्वरूप चाहिँ नेपाली स्वरूप आउने गरी बनाओस् र सकिन्छ भने यहाँ पार्किङको लागि अलिकति व्यवस्था गर्नुहोस्। त्यसको लागि चाहिन्छ भने महानगरपालिका थप व्यवस्था गर्नु पऱ्यो भने गरौँला। पाठशाला बनिसकेपछि 60-70 जना विद्यार्थीहरू आउने, अहिले आउँदाखेरि मोटरसाइकल नहुने र गाडी नहुने कोही पनि छैन, र उहाँहरूले आउँदाखेरि यसो पार्किङको व्यवस्था गर्नुहोस्, पार्किङको थप व्यवस्था गर्नुहोस्, चाहिन्छ भने फेरि एक दुई आना जग्गा किन्नु पऱ्यो भने किन्नुहोस्, त्यसको लागि महानगरपालिकाले व्यवस्था गरौँला भन्ने किसिमको योजना चाहिँ हामीले बनाएका छौँ। त्यसको लागि नारायण गोपाल कोषसँग सम्बन्धित पदाधिकारीहरूले योजना बनाउने नै छ भन्ने किसिमको मैले विश्वास लिएका छौँ। त्यसमा महानगरपालिका सहकार्य र समन्वय गरेर अगाडि नै बढ्नेछ। जहाँसम्म काठमाडौँ एउटा ऐतिहासिक छ र हामीले आफ्नो प्रतिबद्धता जनाएका थियौँ। महानगरपालिकामा हामी निर्वाचित भइसकेको, यहाँको भाषा, यहाँको संस्कृति, यहाँका कलाकृति सबै संरक्षण होइन प्रवर्धन गर्ने र सकिन्छ भने अब यसलाई व्यापारीकरण पनि गर्नुपर्छ भन्ने किसिमको हामीले योजना बनाएका छौँ। यो परम्परा धान्नलाई मात्र हामीले गर्ने, पहिला गइरहेकोले मैले पनि गर्छु, गर्नुपर्छ भनेर पुर्ख्यौली गरिरहेको नगर्दाखेरि भन्ला भनेर मात्र गरेर हुँदैन। अब यसलाई अलिकति परिमार्जित ढङ्गले संरक्षण, प्रवर्धन र अलिकति व्यापारीकरण भएर बजारीकरण पनि गर्ने गरिकन अगाडि बढ्नुपर्छ। त्यस्ता कार्यक्रम पनि हामी महानगरपालिका सहकार्य समन्वय गर्न सक्छौँ। यहाँ हुनुहुन्छ। हामीले एउटा विशेष गरिकन मलाई बच्चादेखि नै लागेको, हामीले जे सक्छौँ जिउँदो बेलामा गर्नुपर्छ, जिउँदोलाई सम्मान गर्नुपर्छ र मरिसकेपछि बितिसकेपछि आँसु झारेर उहाँको नाममा पत्र पत्रिकामा संवेदना व्यक्त गरेर केही पनि हुनेवाला छैन। सकिन्छ कसैलाई बचाउनको लागि बरु 2-4 हजार सकिन्छ, 200-400 भए पनि सहयोग गरौँ। मरिसकेपछि विज्ञ ठुल्ठुला हामीले संवेदना प्रकट गरेर त्यो संवेदना उहाँले देख्न पनि पाउँदैन, त्यो संवेदनाले उहाँलाई केही राहत पनि दिँदैन। जे जिउँदै बेलामा गर्न सक्छौँ त्यो गरौँ। र म नारायण गोपाल सङ्गीत कोष मार्फत यहाँ उपस्थित सम्पूर्ण व्यक्तिलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग पनि त्यस्तो कुनै योजना छ भने, यो मात्र होइन, एउटा त नारायण गोपाल सङ्गीत कोष एउटा भयो, तपाईँहरू पनि आफ्नो क्षेत्रमा विभिन्न क्षेत्रमा क्रियाशील हुनुहुन्छ। तपाईँहरूको क्षेत्रमा पनि कसले पनि महानगरपालिकाले यस्तो किसिमले गरिरहेको हुन्छ भन्ने किसिमले लागेको छ भने हामी सल्लाह गर्न सक्छौँ, समन्वय गर्न सक्छौँ। एक आपसमा सहयोग गरेर महानगरलाई समृद्ध बनाउने, कला संस्कृतिलाई अझ समृद्ध बनाउन हामी सहकार्य समन्वय गरेर अगाडि बढ्न सक्छौँ।
तर त्यो वाद्यवादनमा जब शब्दहरूको सम्मिलन हुन्छ, त्यो सम्मिलनले अगाडि पूर्वीय विद्वान भर्तृहरिले साहित्य सङ्गीत कलाविहीन साक्षात पशु अगाडि पूर्वीय विद्वान भर्तृहरिले साहित्य सङ्गीत कलाविहीन साक्षात पशु
खेलमा पनि उहाँको त्यत्तिकै